हेर्दा 5 पटक हुनुभयो, एउटा अवधि 5 वर्ष हुन्छ, 5 वर्ष हुनुभएको छैन, के धेरै हुनुभयो भने आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको भन्ने प्रश्न मनमा खडा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छैन। सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ, त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ, लोकतन्त्र सफल हुन सक्दैन। राजनीतिक अस्थिरता र सामाजिक अराजकता आज हाम्रो समाजमा जुन हिसाबले बढेको छ, त्यो यथावत राखिकन मुलुक बन्न सक्दैन। तर जब विकास र समृद्धिको प्रश्न आउँछ, धेरै दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो पर्दछ। दुनियाँमा जुन मुलुकहरूले प्रगति गरेका छन्, तीनवटा मान्यताहरू स्थापित भएका बेलामा प्रगति गरेका छन्। Visionary leadership, strong political party, political stability, यी तीनवटा चिजलाई सुनिश्चित गर्न सकियो भने मात्रै देश बन्दछ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आजको दुई पार्टीको सहकार्य मुलुकलाई स्थायित्वको दिशातर्फ लैजानका लागि लोकतन्त्रका कमजोरीहरूलाई हामीले जुन संवैधानिक राजनीतिक व्यवस्थाका रूपमा सूत्रबद्ध गरेका छौँ, त्यसमा के कमी छ त्यसलाई सुधार गरेर स्थायित्व खोज्न सकिन्छ भन्ने हो भने त्यो के अन्यथा विषय हुन्छ र? हुँदैन। आज जे समस्या छ त्यही समस्याको समाधान हुन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 28 वर्षमा 34 प्रधानमन्त्री हामीले बेहोरिसक्यौँ। हाम्रा छिमेकका दुईवटा मुलुकहरूले प्रगति गरे भनेर हामी प्रगतिका कथा सुन्दै गर्दछौँ। चीनमा तेस्रो कार्यकालका लागि सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, भारतमा तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। तर हामी कहाँ यही अवधिमा मोदीको कार्यकालमा, सी जिनपिङको कार्यकालमा एक दर्जन प्रधानमन्त्री बनाइसक्यौँ, देश किन बनेन भन्ने कुरा त्यही होइन। एउटा प्रधानमन्त्री औसतमा 1.25 वर्ष काम गर्न पाउँदैन। यो हाम्रो परिपाटीभित्र, हाम्रो व्यवस्थाभित्र देश बनेन भन्ने कुराको चिन्ता अरू विषयमा खोजेर हुन्छ। स्थायित्वको आधार खोज्नु पर्दछ। राज्यलाई बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दल बलिया हुनुपर्दछ र विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसले नै प्रदीप गिरीले भने जस्तै महिलाहरूका हितका पक्षमा, आदिवासी जनजातिको हितका पक्षमा, मधेसीहरूको हितका पक्षमा, दलितहरूको हितका पक्षमा, पछाडि परेको कर्णालीको हितका पक्षमा तब काम गर्न सकिन्छ जब स्थायित्वपूर्ण सरकार निर्माण गर्न सकिन्छ। प्रदीपजीको चिन्तनलाई सार्थक बनाउने कुरा राजनीतिमा के हुन्छ भन्दाखेरि चिन्तन मात्रैले काम गर्दैन, चिन्तनलाई व्यवहारमा ढाल्न सक्नुपर्दछ। उहाँ चिन्तक हो, तर व्यवहारवादी राजनीतिका सन्दर्भका बारेमा उहाँ सधैँ निरपेक्ष रहनुभयो। प्रदीपजीको कमजोरी के हो भन्ने कुरा पनि चर्चा गर्ने हो भने उहाँले विचारद्वारा समाजलाई बदल्ने कुरा त गर्नुभयो, तर समाजलाई बदल्नका लागि राज्यको नेतृत्वकारी भूमिकाद्वारा, कार्यक्रमद्वारा, नीतिद्वारा समाजलाई बदल्ने बाटो आवश्यक पर्दछ भन्ने कुरामा उहाँको ध्यान कम गयो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अबको नयाँ पुस्ताले चिन्तनसँगै चिन्तनलाई व्यवहारमा बदल्ने सङ्कल्प र अठोट पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यिनै कुराका साथ आदरणीय प्रदीप गिरीजीप्रति श्रद्धा सुमन अर्पण गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 28 वर्षमा 34 प्रधानमन्त्री हामीले बेहोरिसक्यौँ। हाम्रा छिमेकका दुईवटा मुलुकहरूले प्रगति गरे भनेर हामी प्रगतिका कथा सुन्दै गर्दछौँ। चीनमा तेस्रो कार्यकालका लागि सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, भारतमा तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। तर हामी कहाँ यही अवधिमा मोदीको कार्यकालमा, सी जिनपिङको कार्यकालमा एक दर्जन प्रधानमन्त्री बनाइसक्यौँ, देश किन बनेन भन्ने कुरा त्यही होइन। एउटा प्रधानमन्त्री औसतमा 1.25 वर्ष काम गर्न पाउँदैन यो हाम्रो परिपाटीभित्र, हाम्रो व्यवस्थाभित्र। देश बनेन भन्ने कुराको चिन्ता अरू विषयमा खोजेर हुन्छ? स्थायित्वको आधार खोज्नु पर्दछ। राज्यलाई बलियो बनाउने हो भने लोकतन्त्रमा राजनीतिक दल बलिया हुनुपर्दछ र विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसले नै प्रदीप गिरीले भने जस्तै महिलाहरूका हितका पक्षमा, आदिवासी जनजातिको हितका पक्षमा, मधेसीहरूको हितका पक्षमा, दलितहरूको हितका पक्षमा, पछाडि परेको कर्णालीको हितका पक्षमा तब काम गर्न सकिन्छ जब स्थायित्वपूर्ण सरकार निर्माण गर्न सकिन्छ। प्रदीपजीको चिन्तनलाई सार्थक बनाउने कुरा राजनीतिमा के हुन्छ भन्दाखेरि चिन्तन मात्रैले काम गर्दैन, चिन्तनलाई व्यवहारमा ढाल्न सक्नुपर्दछ। उहाँ चिन्तक हो, तर व्यवहारवादी राजनीतिका सन्दर्भका बारेमा उहाँ सधैँ निरपेक्ष रहनुभयो। प्रदीपजीको कमजोरी के हो भन्ने कुरा पनि चर्चा गर्ने हो भने उहाँले विचारद्वारा समाजलाई बदल्ने कुरा त गर्नुभयो, तर समाजलाई बदल्नका लागि राज्यको नेतृत्वकारी भूमिकाद्वारा, कार्यक्रमद्वारा, नीतिद्वारा समाजलाई बदल्ने बाटो आवश्यक पर्दछ भन्ने कुरामा उहाँको ध्यान कम गयो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अबको नयाँ पुस्ताले चिन्तनसँगै चिन्तनलाई व्यवहारमा बदल्ने सङ्कल्प र अठोट पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। नेपाली राजनीतिभित्र अघि बोल्ने क्रममा चाहिँ शक्ति बस्नेतजीले एउटा प्रसङ्गको चर्चा गर्नुभयो। आज नेकपा एमाले र नेपाली काङ्ग्रेस संविधानको रिभ्यू गर्ने मुडमा पुगेका छन्, संविधान संशोधनको एजेन्डा अगाडि बढाइराखेका छन्। त्यसप्रति अलिकति विमति जस्तो उहाँले राख्नुभयो। तर मलाई कस्तो लाग्दछ भन्दाखेरि नेपाली समाज आज जुन प्रकारका चुनौतीहरूबाट गुज्रिएको छ त्यो नेकपा एमाले नेपाली काङ्ग्रेसको मात्रैको चिन्ता र सरोकारको विषय होइन र हुनु हुँदैन। चुनौती के हो त? स्पष्टै छ नि। अर्थात् हाम्रो चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता र सामाजिक अराजकता आज हाम्रो समाजमा जुन हिसाबले बढेको छ त्यो यथावत राखिकन मुलुक बन्न सक्दैन। यो सच्चाइलाई सबैले गहिरो गरी बोध गर्नुपर्दछ। हामी सफल राष्ट्रहरूको उदाहरण दिने गर्दछौँ। त्यो सफल राष्ट्रभित्र राज्य र नागरिकका बीचको अन्तर सम्बन्ध यति गहिरो हुन्छ तब देश बन्दछ। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ लोकतन्त्र सफल हुन सक्दैन। यसलाई जुन तरिकाबाट विश्लेषण गरे पनि हुन्छ। म के ठान्दछु भन्दाखेरि हामी लामो समय निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ। एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुमिए जस्तो जनताहरू अराजकताका पछाडि झुमिने स्थिति बनेको छ। के यो अवस्था समाजलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि उपयुक्त अवस्था हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि चाहे हामी प्रजातन्त्रभित्र समाजवादको खोजी गरौँ वा समाजवादभित्र प्रजातन्त्रको खोजी गरौँ, जनतासँग राज्यलाई, जनतासँग लोकतन्त्रलाई अपरिहार्य रूपमा जोड्न सक्नुपर्दछ। हो, समावेशिताको कुरा नेपाली लोकतन्त्रको विशेषताका रूपमा हामीले नयाँ संविधानमा समावेश गऱ्यौँ। यसप्रति हामी सबैको गहिरो लगाव छ। म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। जति बेला माओवादीभित्र चाहिँ राजासँग मिल्ने कि दलहरूसँग मिल्ने भन्ने विषयको बहस चलिराखेको थियो, बाबुरामजीहरू दलहरूसँग मिल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो, तर माओवादीको नजरबन्दमा हुनुहुन्थ्यो। त्यति बेला नरहरि आचार्यजी, प्रदीप गिरीजीहरू र प्रदीप ज्ञवाली र म भएर चाहिँ माओवादी आन्दोलनभित्र देखा परेको त्यो कमजोरीलाई सच्याउनका लागि यति बेला बाबुरामजीलाई साथ दिनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले बाबुरामका पक्षमा आफूलाई उभ्यायौँ र अन्त्यमा माओवादीले आफ्नो दृष्टिकोणलाई बदल्यो र बाबुराम र प्रचण्डका बीचमा सहकार्य सुरु भयो र मलाई लाग्दछ त्यसपछि मुलुकमा 12 बुँदे सहमतिका माध्यमबाट चाहिँ मुलुक नयाँ बाटोमा अगाडि बढ्यो। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि इतिहासका विभिन्न चक्र र कालखण्डमा हामीहरू विचलित हुँदाखेरि विचारको नेतृत्व गर्नेहरूले पनि तिनीहरूलाई सही बाटो देखाउने प्रयत्न गरेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। र अहिलेको सन्दर्भमा समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नुपर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको। त्यसमा के माओवादीले विमति राख्न सक्दछ? के मधेसवादी दलहरूले विमति राख्न सक्दछन्? सक्दैनन्। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र चाहिँ आदरणीय शेरबहादुर देउवाजीका बीचमा सहमति भइसकेपछि हामीले एउटा समझदारी गऱ्यौँ, यसलाई अहिले बाहिर नलाने। के का लागि त भन्दाखेरि त्यसका लागि प्रचण्डजीलाई पनि साथमा लिएर राष्ट्रिय सहमतिको सरकार गठन गरेर यो उद्देश्य पुरा गर्नुपर्दछ भन्ने अर्थमा अर्को दिन बिहानै प्रचण्डजीलाई भेट्न केपी शर्मा ओली जानुभयो, तर सहकार्य सम्भव भएन। त्यस पछाडि हामीले चाहिँ जे सहमति भएको थियो त्यो सहमतिलाई संसदमा प्रस्तुत गर्ने स्थिति बन्यो। यदि प्रचण्डजी तयार भएको भए के हुन्थ्यो? दुई पार्टीका बीचको सहमति तीन पार्टीका बीचको सहमतिमा बदलिन्थ्यो र एउटा नयाँ यात्रा सुरु हुन्थ्यो। त्यस अर्थमा हामीले त्यो दृष्टिकोणका साथ सहकार्य आरम्भ गरेका थियौँ भन्ने कुराको सच्चाइलाई पनि बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। र प्रदीपजी एक प्रकारले भन्यो भने नेपालको राजनीतिभित्र उहाँले खास गरी कस्तो हुन्छ भन्दाखेरि नेपालको राजनीतिभित्र पञ्चायतकालमा अखिल र नेविसनका बीचमा, काङ्ग्रेस र कम्युनिस्टहरूका बीचमा यस्तो प्रकारको सम्बन्ध रह्यो कि वामपन्थका आधारमा वामपन्थलाई प्रवर्तन गर्ने रचनाहरू प्रजातन्त्रवादीहरूले नपढ्ने, प्रजातन्त्रवादीहरूका पक्षमा लेखेका लेख रचनाहरू वामपन्थीहरूले नपढ्ने परम्पराबाट नेपाली राजनीति हुर्किया थियो। तर प्रदीपजी त्यसको अपवाद हुनुहुन्थ्यो। उहाँले जहिलेसुकै पनि आफूलाई मनपर्ने व्यक्तिको चर्चा गर्दाखेरि मार्क्सको चर्चा गर्नुहुन्थ्यो, लेनिनको चर्चा गर्नुहुन्थ्यो, रोजा लक्जमबर्गको चर्चा गर्नुहुन्थ्यो,